धेरैजनाको प्रश्न छ र धेरैजनाको मनमा चाहिँ उठ्ने एउटा सवाल पनि हो, बाटोमा पैसा भेटियो भने के गर्ने? अब त्यो बाटोमा भेटेको पैसाले अब हामीलाई शुभ गर्छ कि अशुभ गर्छ? अब हामीले पैसाको नाममा टिपियो, 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, सिक्का, नोट टिपियो, अब यसले हामीलाई के असर गर्छ कि गर्दैन भनेर धेरैजना डराउनु पनि हुन्छ। अब धेरै देखे त अब मन कालो भइ नै हाल्छ, व्यक्तिले टिपिहाल्छ, तर थोरै देखे पनि नटिप्न सक्यो। तर कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा कसैको मनमा धेरै पैसा टिपे पनि ओहो मैले कसको टिपेँ त भन्ने पनि हुन्छ। कतिले फेरि ओहो कसैले खसालेको होला, मैले जस्तै गरेर गिराएको होला, ऊ कति रोएको होला, उसको पीडा कति होला, यहीँ बरा खाना छैन होला, लगाउन छैन होला, कस्तो व्यक्तिको होला, धनीको भयो भने त राम्रै हो, उसका लागि के को मतलब भएर 2-4 हजारको, गरिबको हो भने त मलाई पाप लाग्छ, अब म के गरौँ? हरेक चिजका प्रश्नहरू हजुरले सोध्नुहुन्छ र त्यो प्रश्नलाई नै आधार बनाएर म श्री गुरु पनि हजुरको साथमा आइरहेको हुन्छु। बाटोमा पैसा भेट्नुको रहस्य के छ र हजुरले यदि बाटोमा भेटेको पैसा लिनु भएको छ भने के हुन्छ र सिक्का पैसा हजुरले भेट्नु भएको छ भने के गर्ने त, सिक्का पैसा टिप्ने कि नटिप्ने, यसको बारेमा म सम्पूर्ण जानकारीहरू लिएर म श्री गुरु हजुरको साथमा उपस्थित भएको छु। सबैजना जहाँबाट हेर्दै हुनुहुन्छ स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। आउनु सुरु गरौँ आजको दिव्य प्रसङ्ग र दिव्य भिडियो। हजुरहरू पनि बाटोमा हिँडिराख्नु भएको छ र म पनि कहिलेकाहीँ हिँड्ने गर्छु, कहिलेकाहीँ बाटोमा पैसा भेटिन्छ र पैसा भेट्दाखेरिमा त अब मलाई थाहा छ, किनकि मैले यो भिडियो बनाउनुभन्दा पहिला नै मलाई यसको बारेमा थाहा छ, मैले टिप्नुहुन्छ कि हुँदैन भन्ने कुरा। अब एउटा कुरा त यो जमाना अनुसार टिप्दा पनि गाह्रो छ फेरि होइन। अहिले अब प्र्याङ्कका भिडियोहरू आउँछन्, कसैले पैसा गिराउँछ, प्र्याङ्क गर्छ, गोजीमा राखेको अनि भिडियोहरू हिन्दी यताउता हामीले त्यस्ता भिडियोहरू पनि देखिन्छ होइन, नियोजित रूपमा पनि यस्ता षड्यन्त्रहरू हुन्छन्। तर कहिलेकाहीँ हजुरहरू एकान्तमा हिँड्दै हुनुहुन्छ र पैसा भेट्नुभयो भने अब मनमा हजुरलाई धेरै दोधारेपनहरू हुन्छ, त्यो मलाई पनि हुन्छ, कसको खसेको होला, के भएको होला, किन खसालेको होला होइन, के कारण होला, धेरै कुराहरू उत्पन्न हुने गर्छन्। यसैको मध्यनजर छ आजको भिडियोमा र म धेरै कुराहरू तयारी पारेर आएको छु। यसको बारेमा म सबै कुरा हजुरका लागि फेददेखि टुप्पोसम्म दुधको दुध पानीको पानी बताउँदैछु। तपाईँले बाटोमा हिँडिरहेको बेलामा कहिलेकाहीँ पैसा भेट्नु भएको होला। यस्तो पैसा भेट्नुलाई कतिले शुभ र कतिपयले अशुभको रूपमा लिने गरेका छन्। हिन्दू धर्म र दर्शनको मान्यता अनुसार सिक्का पैसा भेट्नु र नोट भेट्नुमा फरक फरक अर्थ रहेका छन्। मैले हजुरले अघि नै भने, सिक्का पैसा भेट्नुमा फरक तात्पर्य हुन्छ भने नोट पैसा भेट्नुमा फरक तात्पर्य हुन्छ। जमिनमा फेला परेको सिक्का पैसाको सम्बन्ध आध्यात्मिकतासँग जोडिएको छ र हजुरका लागि यसको कुरा गर्ने हो भने धनको अर्थ शक्ति, सत्ता र मूल्यसँग रहन्छ। यदि हजुरले सिक्का पैसा भेट्नु भएको छ भने यसको अर्थ भनेको शक्ति, हजुरले कुनै पनि शक्ति प्राप्ति गर्दै हुनुहुन्छ, सत्ता प्राप्ति गर्दै हुनुहुन्छ र हजुरले कुनै न कुनै बहुमूल्य चिज जो हजुरले वर्षौंदेखि त्यो चिज प्राप्ति गर्नका लागि तडपिराख्नु भएको थियो, कोसिस गरिराख्नु भएको थियो, त्यो चिजलाई प्राप्ति गर्न सक्नुहुन्छ भन्ने कुराको पनि हजुरले मान्यता पाउनुहुन्छ। यसको सम्बन्ध इतिहासका साथ पनि छ, किनकि यो अर्कासँग पनि पुग्ने गर्छ। यो पैसा हजुरसँग आयो भने अर्कासँग पनि पुग्छ। यसले कतिको, जस्तै हजुरले सिक्का पैसा भेटाउनु भयो भने त्यो राखी त राख्नुहुन्न, कुनै ठाउँ केही किन्नु होला, केही गर्नु होला होइन। जो व्यक्तिले भेटाएको सिक्का आफ्नो हातमा लिन्छ उसको शरीरको ऊर्जा त्यस सिक्काको माध्यमबाट अर्को व्यक्तिसँग पुग्छ। एकबाट अर्कोमा श्रृङ्खला बढ्दै जान्छ, किनकि सिक्का पैसाले विशेष तरिकाले सकारात्मक र नकारात्मक ऊर्जालाई तान्ने गर्छ। अब हजुरमा सकारात्मक ऊर्जा छ भने त हजुरको सकारात्मक ऊर्जा अरूसँग जाला, तर हजुरको नकारात्मक ऊर्जा छ भने हजुरको नकारात्मक ऊर्जा अरूलाई जान्छ र त्यो सिक्का पैसाको माध्यमबाट अरूलाई लाभ दिने र असर गर्ने पनि हुन्छ है। हरेक व्यक्तिको ऊर्जा त्यस सिक्कामा पुग्ने गर्छ र बिस्तारै बिस्तारै मानिसको ऊर्जा र सिक्कामा सङ्ग्रह हुँदै जान्छ। चीनमा यदि हेऱ्यो भने सिक्कालाई किनमेलको वस्तु मात्र नभएर गुड लकको रूपमा पनि हेरिन्छ भने नेपाल र भारतमा धनलाई लक्ष्मीसँग जोडेर पनि हेरिने गरिएको छ। यसर्थ अप्रत्याशित रूपमा पाइने पैसालाई राम्रो मानिने गरिएको छ। जस्तै हजुरले अकस्मात रूपमा पैसा पाउनु भएको छ, त्यो पैसा प्राप्ति गर्नुलाई राम्रो पनि मानिन्छ। र सिक्का पैसा हजुरले भेट्दैमा अब कसको भेट्नु भएको छ हैन, अब कस्तो व्यक्तिको छ भन्ने कुरा नै महत्त्वपूर्ण रहँदो रहेछ। हजुरले यो पनि बुझिसक्नु भएको छ। यसको सम्बन्ध परलौकिक शक्तिका साथ पनि छ। सिक्काको माध्यमबाट तपाईलाई यस्तो जानकारी दिन चाहन्छ कि तपाई स्वयंलाई पनि धनको आवश्यकता छ। यदि तपाईले आफ्नो आत्मविश्वास गुमाउनु भएको छ भने त्यसलाई जीवित गर्ने कोसिस गर्नुभएको छ भन्ने कुराको संकेत हुन्छ। यदि हजुरले सिक्का पैसा भेट्नुभयो भने यो संकेत पनि हो। अर्को कुरा र अर्को कुराको पनि संकेत हो कि सायद तपाईका पुर्खा यी सिक्काको माध्यमबाट आफ्नो आशीर्वाद पुर्याउन पनि खोजिरहेका हुन्छन्। कहिलेकाहीँ पितृदेवहरूले पनि सिक्का पैसाहरू बाटोमा छर्ने गरिन्छ भन्ने पनि चलन रहेको छ। त्यसैले गर्दा यो पुर्खाहरूले पनि हजुरलाई एउटा सिक्काको माध्यमबाट हजुरलाई चाहिँ एउटा आशीर्वाद दिन पनि थालेको हुन सक्नुहुन्छ। तपाईले नोट या सिक्का भेट्नुभयो भने दुई कुरामा आधारित हुन्छ। पहिलो, पैसा भेटेको समयमा तपाईको दिमागमा के चलिरहेको थियो र दोस्रो, तपाईले नोट फेला पार्नुभयो कि सिक्का। यो अत्याधिक महत्त्वपूर्ण छ। यदि तपाईले सिक्का फेला पार्नुभएको छ भने यसको सम्बन्ध नयाँ कामको सुरुवातसँग छ। यदि तपाई कुनै नयाँ योजनाकार साकार पार्न चाहिराख्नु भएको छ, त्यसका लागि सही समय आएको छ। यो सफलता, प्रगति तथा उपलब्धिको निशानी हो। हजुरले सिक्का पैसा भेट्नुभयो भने लिँदा नै राम्रो हुन्छ, हजुरका लागि यो शुभ छ। तर त्यो सिक्का पैसा अरूलाई दिनुभयो भने आफ्नो सही कर्म, आफ्नो सही धर्म र आफ्नो पोजिटिभ ऊर्जा अरूलाई जान सक्छ, आफूले नै राख्नुहोला है त। र आकाशीय शक्ति तपाईले बताउन चाहिरहेको हुन्छ कि तपाईको मस्तिष्कमा जो विचार आइरहेको छ त्यसलाई सफलतातर्फ लैजान खोजिरहेको छ भनेर हजुरलाई त्यो दृष्टान्त पनि दिने गर्छ। यदि तपाईले नोट फेला पार्नुभयो भने यसको अर्थ तपाईले आफ्नो परिस्थितिलाई गम्भीरताका साथ हेर्न जरुरी छ, किनकि हजुरले आफ्नो परिस्थिति के हुँदैछ, कसो हुँदैछ, मैले के गर्दा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ भन्ने कुरा एकदमै हेर्नुपर्छ। यसको तात्पर्य हजुरले बुझ्नु भएको छ। सिक्का पैसा भेट्नुभयो भने अरूलाई नदिनुहोस्, ताकि हजुरको कर्मको सुरुवात हुँदैछ, हजुरलाई सफलताको सुरुवात हुँदैछ। नोट पैसा भेट्नुभयो भने हजुरलाई सफलता त मिल्छ, तर पनि हजुरले आफ्नो कर्मलाई गम्भीरताका साथ हेर्नुपर्छ, कतै बिग्रियो कि भत्कियो कि बिग्रिन सक्दैछ कि, यो कुरालाई हजुरले जरुर बुझ्नुपर्छ। र अर्को कुरा भनेको नोट र सिक्का हजुरले भेट्नुभयो भने टिप्नु होला। अब नियोजित रूपमा अब कसैले खसाउनु भएको छ, ठुलो मोटो रकम हो भने त अब हजुरले सम्बन्धित ठाउँमा दिनै पर्ने हुन्छ। तर छोटो 1-2 रुपियाँ, 2-4 रुपियाँ हजुरले सौभाग्यका साथ भेटाउनु भएको छ भने यो हजुरका लागि भाग्य उदयको सङ्केत र हजुरका लागि लाभै लाभको सङ्केत हो। कसैले ग्रह फालेको छ पैसा भनेर टिप्नुहुन्न, त्यस्तो कहिले पनि हुँदैन हैन। पैसामा ग्रह जाने भन्ने कुरा होइन। हुन त शनिदेवलाई सिक्का पैसा दानहरू गरिन्छ, तर हजुरले टिप्दा शनिदेवको कृपा नै प्राप्ति हुन्छ, त्यसमा आत्तिनुपर्ने आवश्यकता छैन। र सकेसम्म सिक्का पैसा आफूले अरूलाई दिँदाखेरिमा चाहिँ ध्यान दिनुपर्छ। हजुरका ग्रह अशुभ छन् भने अरूलाई सिक्का पैसा दिँदा हुन्छ, तर शुभ छ भने चाहिँ अरूलाई सिक्का पैसा सकेसम्म नदिनु नै राम्रो हुन्छ, एउटा कुरा। अर्को कुरा भनेको र पैसा हजुरले घरमा कोही बाटोमा भेट्नु भएको छ भने त्यो पैसालाई सही ठाउँमा राख्नुहोला, घरमै राख्नुहोला, आफ्नै ठाउँमा राख्नुहोला, पूजा स्थलमा राख्नुहोला। सौभाग्यले प्राप्ति भएको चिज हो, यो जमानामा पनि खासै पाइँदैन। र अर्को कुरा भनेको हजुरले ध्यान दिनुपर्ने सबैभन्दा कुरा भनेको पैसा टिप्ने बेलामा हजुरले के सोच्नु भएको छ, हजुरको विचार के आएको छ। विचारले मान्छेलाई धेरै अशान्ति बनाउँछ। त्यो भएको कारणले गर्दा विचार एकदमै गलत छ, मनमा अशान्ति छ, यो पैसा लिनै हुँदैन भन्ने छ भने 2-4 रुपियाँ लिएर केही फाइदा छैन। त्यो कुरालाई पनि हजुरले ख्याल गर्नुहोला। हजुरले पैसा टिपेर कुनै मन्दिरमा चढाइदिन सक्नुहुन्छ हैन। हजुरले भेटेको पैसा भगवानलाई समर्पित गरिदिनु भयो भने दोष रहँदैन, त्यहाँ दोष छ भने पनि सिक्का पैसा चाहे नोट पैसा केही भेट्नुभयो भने सबैभन्दा राम्रो उपाय भनेको भगवानलाई चढाइदिने। यो उपाय जति राम्रो उपायहरू केही पनि छैन। र यदि हेऱ्यो भने शास्त्रलाई पल्टाएर हेऱ्यो भने पैसा भेट्नु अशुभ चाहिँ होइन, यो एकदमै शुभ सङ्केत हो, लक्ष्मी प्राप्तिको सङ्केत हो र हजुरका कामहरू बन्न सक्नेको सङ्केत हो। म यो छोटो भिडियोबाट बिदा माग्छु। जय भोलेनाथ, जय।